सभाध्यक्षज्यू, आदरणीय नगर सभा सदस्यज्यूहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालको लागि मिति 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, गणतान्त्रिक आन्दोलन एवं जनयुद्धका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हालै सम्पन्न निर्वाचनको माध्यमबाट हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहँदा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। सीमित स्रोतधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूत गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित संघीय तथा प्रदेश कानून, नेपाल सरकारको 15औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमलाई मार्गदर्शक रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078-79 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2078-79मा आन्तरिक स्रोतबाट रु 70 करोड 2 लाख 11,625, संघीय सरकार समानीकरण अनुदानबाट रु 33 करोड 92 लाख, सशर्त अनुदानबाट रु 49 करोड 10 लाख 98 हजार, विशेष अनुदानबाट रु 2 करोड 59 लाख, समपूरक अनुदानबाट रु 3 करोड 46 लाख सहित जम्मा 89 करोड 47 लाख 98 हजार, प्रदेश सरकारबाट सामान्यकरण अनुदानबाट रु 2 करोड 1 लाख 47 हजार, सशर्त अनुदानबाट रु 3 करोड 89 लाख 55 हजार 250, समपूरक अनुदानबाट रु 1 करोड, संघीय राजस्व बाँडफाँडबाट रु 34 करोड 55 लाख 81 हजार 750 र प्रदेश राजस्व बाँडफाँडबाट 18 करोड 1 लाख 95 हजार 750 गरी कुल 2 अरब 3 करोड 64 लाख अनुमान गरिएको थियो। आर्थिक वर्ष 2078-79 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 37 करोड 54 लाख 75 हजार 221 48.52%, संघीय सरकार अनुदान रु 85 करोड 98 लाख 48 हजार 500 99.1%, प्रदेश सरकार अनुदान रु 4 करोड 46 लाख 75 हजार 484 104.26% र संघीय राजस्व बाँडफाँडबाट 17 करोड 20 लाख 32 हजार 23 हजार 32,371 100.97% र प्रदेश राजस्व बाँडफाँडबाट रु 11 करोड 57 लाख 64 हजार 94 66.08% गरी कुल रकम रु 1 अरब 56 करोड 77 लाख 95 हजार 670 76.99% प्राप्त भएको छ। व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फ रु 2 अरब 3 करोड 64 लाख कुल अनुमान गरिएकोमा यथार्थ खर्चहरू 1 अरब 8 करोड 89 लाख 33 हजार 666 भई लक्ष्यको 52.90% वित्तीय प्रगति भएको छ। चालुतर्फहरू 63 करोड 17 लाख 33,237, 62.90%। पुँजीगततर्फहरू 40 करोड 19 लाख 34,875, 43.20% र वित्तीय व्यवस्थापनतर्फहरू 1 करोड 52 लाख 65,554, 49.24% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू। धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकार दलहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा, स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू। क. खानेपानी र सरसफाई। स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने र दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। ख. आर्थिक विकास। आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। ग. सामाजिक विकास। अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। घ. पूर्वाधार विकास। दिगो, वातावरण मैत्री, गुणस्तरीय मौलिक संस्कृति पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। नम्बर 9, वन वातावरण तथा विपद व्यवस्थापन। विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली संरक्षण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिंचाई तथा जल क्षेत्रको संरक्षण गर्ने। च. सुशासन तथा संस्थागत विकास। विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास गर्ने। 9. बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2079-80 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। नम्बर 1, खानेपानी। नम्बर 2, पूर्वाधार विकास। नम्बर 3, पर्यटन। नम्बर 4, कृषि। नम्बर 5, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास। नम्बर 4, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079-80 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10. वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाहरूको लागि प्रशासनिकतर्फ 2 करोड 50 लाख र कार्यक्रम तथा पुँजीगततर्फ रु 29 करोड गरी कुल जम्मा रु 31 करोड 50 लाख विनियोजन गरेको छु। नम्बर 11, सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सङ्घीय सरकार अनुदान 2 करोड 70 लाख, प्रदेश सरकार अनुदानतर्फ 1 करोड र आन्तरिक स्रोततर्फ रु 35 करोड 40 लाख गरी कुल 39 करोड 10 लाख विनियोजन गरेको छु। नम्बर 2, शिक्षा युवा तथा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सरकार अनुदान रु 38 करोड 47 लाख र आन्तरिक स्रोततर्फ रु 2 करोड 50 लाख गरी जम्मा रु 40 करोड 97 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 20 लाख बजेट विनियोजन गरेको छु।
म फेरि दोहोऱ्याएँ मैले। 13 नम्बर स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 2 लाख बजेट विनियोजन गरेको छु। नम्बर 14 सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 45 लाख, प्रदेश सरकार अनुदान रु 49 लाख 23 हजार आन्तरिक स्रोत रु 4 करोड 88 लाख गरी कुल जम्मा रु 5 करोड 82 लाख 23 हजार बजेट विनियोजन गरेको छु। 15 आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 2 करोड 22 लाख र आन्तरिक स्रोत रु 50 लाख गरी कुल जम्मा रु 2 करोड 72 लाख बजेट विनियोजन गरेको छु। 16 वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी लगायतका कामको लागि सङ्घीय सरकार अनुदान रु 8 लाख र आन्तरिक स्रोत रु 1 करोड 60 लाख गरी कुल जम्मा रु 1 करोड 68 लाख बजेट विनियोजन गरेको छु। 17 पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यका लागि सङ्घीय सरकार अनुदान रु 10 लाख र आन्तरिक स्रोत रु 20 लाख गरी कुल जम्मा रु 30 लाख बजेट विनियोजन गरेको छु। नम्बर 18 सूचना तथा सञ्चारतर्फ लोकतन्त्रको संवाहकको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25 लाख बजेट विनियोजन गरेको छु। नम्बर 19 साहित्य, कला र संस्कृतितर्फ साहित्य, कला र संस्कृतितर्फको कार्यक्रमहरू गर्न सङ्घीय सरकार अनुदान 2000 सरकार अनुदान रु 30 लाख र आन्तरिक स्रोत रु 15 लाख गरी कुल जम्मा रु 45 लाख बजेट विनियोजन गरेको छु। नम्बर 20 अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनतर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। मजदुर कल्याण कार्यक्रमतर्फ विकास निर्माणको प्रमुख स्रोतको रूपमा रहेको श्रम शक्तिको हक हित तथा कल्याणका कार्यक्रमहरू सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 5 लाख बजेट विनियोजन गरेको छु। नम्बर 22 कानुन तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। नम्बर 23 सार्वजनिक जग्गा र जलाधार संरक्षणतर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा र जलाधार संरक्षण र उपयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। नम्बर 24 राष्ट्र सुधार तथा संस्थागत क्षमता विकासतर्फ राष्ट्र सुधार तथा संस्थागत क्षमता विकास गर्न नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राष्ट्र सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। नम्बर 25 आवासीय योजना तथा नगर प्रोफाइल र घर व्यवसाय र पहलको सूचना GIS update तर्फ आवासीय योजना तथा नगर प्रोफाइल र GIS का लागि आन्तरिक स्रोतबाट रु 40 लाख बजेट विनियोजन गरेको छु। नम्बर 26 प्रमुख कोष, उपप्रमुख कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ यस अन्तर्गत प्रमुख कोषतर्फ रु 1 करोड 20 लाख, उपप्रमुख कोषतर्फ रु 80 लाख, पूर्वाधार साझेदारी कार्यक्रमको लागि रु 75 लाख, विपद व्यवस्थापन कोषको लागि 50 लाख, आकस्मिक कोषमा रु 5 लाख, कार्यालय सञ्चालन तथा प्रशासन लगायतका अन्य खर्चतर्फ रु 40 करोड समेत गरी जम्मा रु 43 करोड 90 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि विनियोजित बजेटको लागि स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि सम्पूर्ण कार्यक्रमको कार्यक्रमहरूको कार्यान्वयन गर्न १ अरब ६८ करोड ५८ लाख २३ हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालु तर्फहरू ८३ करोड ३७ लाख ७२,४४२ 49.46%, पुँजीगत तर्फहरू ८१ करोड ९५ लाख ५०,५५८ 48.61% र वित्तीय व्यवस्थापन तर्फहरू ३ करोड २५ लाख १.93% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वका स्रोतबाट रु २५ करोड अनि संस्थागत आन्तरिक अनुदान रु ५ करोड २० लाख, सङ्घीय सरकार अनुदानबाट रु ८३ करोड ४ लाख, प्रदेश सरकार अनुदान रु ३ करोड ५० लाख ७० हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु २० करोड ५३ लाख ४५ हजार, प्रदेश राजस्वबाट रु २० करोड र उपभनेहरू ११ करोड ३० लाख ८० हजार नगद मौजा परिवर्तनबाट व्यवस्थापन हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष २०७९/८० को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा जाँच समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू बजेट तथा कार्यक्रमको लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दलहरू, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, वडाध्यक्ष एवं नगर कार्यपालिकाका सदस्यहरू, नगर सभाका सदस्यहरूमा आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ र सहयोगको सदा नै अपेक्षा गर्दछु। सबैमा हार्दिक धन्यवाद। नमस्कार, जय धरान।
अब म यस उपमहानगरपालिकाको 11औं नगर सभामा आर्थिक वर्ष २०७९/८० का लागि आर्थिक विधेयक र विनियोजन विधेयक टेबल गर्न उपप्रमुख श्री ऐन्द्र विक्रम बेगालाई समय उपलब्ध गराउँदछु।
म अहिले यो हाम्रो धरान उपमहानगरपालिकाको आर्थिक विधेयक २०७९ र धरान उपमहानगरपालिकाको विनियोजन विधेयक २०७९ म सभाध्यक्षज्यू समक्षमा पेश गर्दछु।
अबको समय मन्तव्यको रहेको छ। म यस गरिमामय सभालाई आफ्नो मन्तव्यसहित विशेष सम्बोधन गरिदिन हुन प्रदेश नम्बर 1 प्रदेश सभा सभामुख माननीय प्रदीप कुमार भण्डारीज्यूलाई समय उपलब्ध गराउँदछु।
गरिमामय सभाका सभाध्यक्ष महोदय, धरान उपमहानगरपालिकाका नगर प्रमुख, उपप्रमुख नगर सभासद मित्रहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी साथीहरू, बरन्डातिर बाहिर छरिरहनुभएका दर्शक मित्रहरू, हार्दिक अभिवादन। आजको दिन यो वर्षको निम्ति धराने जनताहरूको निम्ति महत्त्वपूर्ण दिन हो। महत्त्वपूर्ण यस अर्थमा धरानलाई जुरुक्कै अगाडि बढाउने, धरानको विकास निर्माणदेखि लिएर धरानको पहिचान दिन सफल हुने नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुने दिन हो। हामीले जनआन्दोलनबाट प्राप्त गरेका अधिकारहरूमध्ये संवैधानिक अधिकार प्राप्त यो स्थानीय तहले यो असार 10 गते आफ्नो वार्षिक आय व्यय अनुमान पेश गर्नुपर्ने बाध्यकारी संवैधानिक व्यवस्था छ। मैले बधाई कार्यक्रममा पनि भनेको थिएँ, नीति तथा कार्यक्रम चाहिँ सकेसम्म हामीले अगाडि नै छलफल गर्दा राम्रो हुन्छ। स्थानीय तहहरू खास गरेर विभिन्न कठिनाइका साथ यी कुराहरू पुरा गर्न अलिक अप्ठ्यारो पनि छ स्थानीय तहहरूलाई, तर हामीले अभ्यास गर्दै जाने हो। त्यो अभ्यासमा हामी लाग्नुपर्छ। म यो सुझाव गर्न चाहन्छु, अझै पनि तपाईँहरूको 5 वर्षको कार्यकाल छ। यो 5 वर्षको कार्यकालको पहिलो कार्यकाल हो। यो नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। तपाईँहरू धेरै कोही दोहोरिएर आउनुभएको छ, कोही नयाँ हुनुहुन्छ, कतिलाई अनुभव छ, नयाँहरूले अनुभव प्राप्त गर्न बाँकी पनि छ। यी सबै कुरालाई, सबै कुराको सम्मिश्रणबाट यो धरान अगाडि बढ्नका लागि, यो धरानलाई अगाडि बढाउनका लागि यहाँहरूको ठुलो भूमिका, ठुलो जिम्मेवारी छ। तीन तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यिनीहरूको आफ्नो भूमिका छ, संविधानले ठेटान गरेको छ। हामी नगरपालिका मात्रै भन्दैनौँ, यसलाई स्थानीय तहको सरकार भन्छौँ। किन भन्छौँ? आज तपाईँहरूले महसुस गर्नुभयो होला, हिजो अस्तिको बैठक र आजको बैठक फरक छ। यो बैठक यो स्थानीय तहसँग न्यायपालिका छ, त्यो भनेको न्यायिक समिति हो। यो स्थानीय तहसँग व्यवस्थापिका छ, त्यो भनेको आजको दिन हो, यसले छलफल गर्ने दिन हो, कानुन बनाउने सन्दर्भमा अगाडि बढ्ने समय हो। त्यो हिसाबले व्यवस्थापिका पनि छ। अनि योसँग, यो स्थानीय तहसँग कार्यपालिका पनि छ, त्यो भनेको नगरपालिका बोर्ड हो। एउटा सरकारका तिनैवटा अङ्गहरू हुनुपर्ने, त्यो तिनैवटा अङ्गहरू पुरा भएको हुनाले यो स्थानीय तहको सरकार हो। त्यसकारण यो सरकारले पहिले पहिलेका पालाहरूमा बोर्डमा निर्णय गरेर बजेट सार्वजनिक गर्ने कुरालाई तोडेर अब यो संवैधानिक व्यवस्था अनुसार ल्याएको छ यहाँ नीति तथा कार्यक्रम अनि बजेट। अब यसमा तपाईँहरूले गहन छलफल गर्नुहोस्, गहन छलफल गरेर अनि त्यो नीति तथा कार्यक्रम र बजेट पारित गर्ने प्रक्रियामा अगाडि बढ्नुहोस्। तर हामीले यसलाई मर्यादित तरिकाले, नियमसङ्गत तरिकाले अनि हामी सरकार हौँ भन्ने अनुभूतिका साथ अगाडि बढ्न जरुरी मलाई लाग्दछ। यो बिचमा मलाई एउटा सुझाव पनि राख्न मन लाग्यो। म अहिले वर्तमान अवस्थामा तपाईँहरूलाई छानेको व्यक्तित्व यहीँको जनप्रतिनिधिको हैसियतले सभामुख भएको छु। यहाँ उपप्रमुखज्यूले नीति तथा कार्यक्रम तथा बजेट प्रस्तुत गरिरहनु भएको छ। त्यो बजेट प्रस्तुत गर्दा प्राविधिक मिस्टेकहरू भयो होला, यो छपाईमा मिस्टेक भयो होला, भनाइमा मिस्टेक भयो होला, त्यो मिस्टेकलाई त्यति बेला नऔल्याउनुहोस्। तपाईँहरूले यसलाई यहाँ भएका कुराहरूलाई, उहाँहरूले बोलेका कुराहरूलाई पछि यो सकिएपछि छलफलको बेला तपाईँहरूले औल्याउनुपर्छ, तपाईँहरूले छलफल गर्नुपर्छ, तपाईँहरूले सच्याउनुपर्छ। त्यो पद्धति हो, त्यो सिस्टम हो, यो यसको उद्देश्य यो हो। त्यो हिसाबले आगामी कार्यहरू अगाडि बढाउनुहोस् भन्ने म एउटा मेरो अनुभवको हिसाबले, सभामुखको हिसाबले तपाईँहरूलाई सुझाव दिन चाहन्छु। तपाईँहरूलाई दोस्रो कुरा, तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। तपाईँहरूको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै धरानलाई विकास निर्माण गर्नका लागि धेरै चुनौतीहरू पनि छन्। हाम्रा ठुल्ठुला समस्याहरू पनि छन्। अघि यहाँ उल्लेख भएको छ नीति तथा कार्यक्रममा खानेपानीको समस्या छ, खानेपानीको ठुलो हाहाकार छ। त्यस्तै खोला नालाहरूले थुप्रै दुःख दिएको छ। सर्दु मात्र होइन, सेउती मात्र होइन, सेवा मात्र होइन, अलिअलि खोला मात्र होइन, खाल खोला मात्र होइन, यतापट्टि जाने हो भने थुप्रै खेतीपाती र घरबारहरू विहीन बनाएका छन्। यस्तो अवस्थाको भौगोलिक धरातललाई हामीले अगाडि बढाउनका निम्ति हामीसँग थुप्रै चुनौतीहरू छन्। तर एकताबद्ध तरिकाले स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग हामीले सहमतिका साथ सहकार्य गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रा चुनौती र अप्ठ्याराहरूसँग हामी जुझ्न सक्छौँ। मलाई लाग्छ यो कार्यमा तपाईँहरू सफलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहोस्। शुभकामना व्यक्त गर्न चाहन्छु। हामी स्थानीय तहमा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन। प्रदेशमा सङ्घीय व्यवस्थापिकामा बसाइ नै फरक पर्छ। सत्ता पक्षको एकापट्टि, प्रतिपक्षको एकापट्टि। यस सत्ता पक्ष र प्रतिपक्ष छैन। त्यो हिसाबले पनि दलगत स्वार्थभन्दा माथि उठेर सिङ्गो धरानको विकासका निम्ति तपाईँ हामीले जुट्नु परेको छ। त्यसको नेतृत्व जानमा दलविहीन तरिकाले एउटा कुनै दलमा नलागिकन स्वतन्त्र रूपमा उम्मेदवार हुनुभएका हाम्रा हर्क साम्पाङ निर्वाचित हुनुभएको छ। त्यसले यो हामीलाई यो भावनाबाट विकास गर्नका निमित्त हामीले दलीय भावनाबाट उठेर, माथि उठेर सिङ्गो धरानको स्वार्थ, यो विविधता बीचको एकता धरान, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक यो धरान र विविधता बीचको एकताले बाँधिएको समाज, विभिन्न संस्कृतिहरूको पहिचान दिने धरान, यसलाई बनाउनका निम्ति हामी अग्रसर हुनुपर्छ। त्यसो गर्यौँ भने हाम्रो लक्ष्यहरू पुरा हुन्छ। मलाई लाग्छ ठुल्ठुला चुनौतीहरू थुप्रै छन्। यहाँ हामीले मदन भण्डारी राजमार्गको एउटा बाटो पहिचान गरिसकेका छौँ। त्यो धनकुटे रोडतिर तल विवाद छैन, त्यसलाई सबै हामीबाट समाधान गर्यौँ। अर्को हाम्रो मूल बाटोको प्रश्न छ। त्यो बाटो यहाँ बजारका व्यक्तित्वहरू सधैँभरि गुनासो गर्नुहुन्छ, हामीले गर्न सकिरहेका छैनौँ। त्यो बाटोको मापदण्ड कति? आजको 2 वर्षभन्दा अगाडिको नगरसभामा मैले सम्बोधन गर्ने क्रममा पनि बोलेको थिएँ। त्यो बाटोको मापदण्ड कति? उनीहरूले आफ्नो घर व्यवहारलाई, घरलाई आफ्नो व्यवहारमा रूपान्तरण गर्न सकेका छैनन्। उनीहरूले आफ्नो कारोबार गर्न सकेका छैनन्, किनकि घरबारी जग्गाहरू यो रोक्का छन्। त्यसलाई एउटा स्थानीय तहको भूमिका नभइकन त्यसलाई हामी पुगाउन सक्दैनौँ। यो हिसाबले त्यसलाई एउटा टुङ्गो गरेर हामीले अगाडि बढायौँ भने त्यो पनि एउटा बाटो खुल्ला हुनेछ जस्तो मलाई लाग्दछ। यो कुरामा पनि हामी अगाडि बढौँ। दोस्रो कुरा, सर्द जलधार क्षेत्रको सीमाङ्कन गरी कुन कुन जग्गा त्यो भित्र पर्दछन्, त्योदेखि बाहेकका सीमाधारासम्म रोक्का छन् जग्गाहरू। ती सीमाधारासम्म रोक्का भएका जग्गाहरू आफ्नो सम्पत्ति उपयोग गरेर जनताहरूले आफ्नो व्यवहार निर्वाह गर्न सकेको अवस्था छ। यसलाई पनि सीमाङ्कन गरेर सर्द जलधार क्षेत्रलाई छुट्याएर, अन्य जग्गाहरूलाई छुट्याएर हामीले अरू जग्गाहरूलाई फुकुवा गर्नुपर्ने अवस्था पनि छ। त्यसो गर्यो भने धेरै जनताहरूले लाभ पाउनेछन्। यो तर्फ पनि हामीले गम्भीरतापूर्वक ध्यान जान जरुरी छ जस्तो मैले अनुभूति गरेको छु। हामीले सुकुम्बासीका धेरै कुरा गर्यौँ। सुकुम्बासी आयोग पनि गठन गरेका हुन्छन्। ती विगतमा के के गरे, कति गरे त्यो म समीक्षा गर्दिनँ, टिप्पणी गर्दिनँ। तर एउटा ठुलो समस्या के छ भने सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउनको निम्ति हामीसँग भएको समस्या भनेको त्यो जग्गा मोठबाट परिवर्तन गरिनुपर्छ। अर्थात् निराजन बस्ती हामी भन्छौँ, त्यो जग्गा कसको नाममा छ? वनको नाममा छ। देउराली भन्छौँ, खोला किनार भनेर नाममा छ। त्यो खोला किनार अथवा वन यस्तै 17 नम्बरको उदय टोल, 11 नम्बरको मकालु बस्ती लगायतका अन्य अन्य थुप्रै ठुल्ठुला बस्तीहरू जुन छन्, ती बस्तीहरूलाई, त्यो बस्तीहरू भएको ठाउँको जग्गालाई हामीले पहिला स्वतन्त्र पार्नु पर्यो। अर्काको जग्गा आयोगले दर्ता गर्न सक्दैन। योभन्दा अगाडि व्यक्तिगत रूपमा अथवा एउटा दलगत रूपमा मात्रै गएर हुँदो रहेनछ। म काठमाडौँ डेलिगेसन गएको थिएँ, मैले श्रेष्ठा हेरेँ। श्रेष्ठा हेर्दाखेरि क्याबिनेटले पास गरेर त्यसलाई फुक्वा गर्नु पर्दो रहेछ। त्यो फुक्वा नगरुन्जेलसम्म हामी तिनीहरूलाई व्यवस्थित गर्न सक्दैनौँ। त्यो फुक्वा गर्नका निमित्त पनि स्थानीय तहकै सरकारको ठुलो भूमिका हुन्छ। त्यसमा पनि यहाँहरूको ध्यान गम्भीरतापूर्वक जाओस्। त्यसमा आवश्यक सहयोग गर्ने कुरामा यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने मेरो पदीय हिसाबले, यहाँको जनप्रतिनिधिको हिसाबले यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्न प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। यस्ता थुप्रै थुप्रै समस्याहरू छन्, तर मेजर समस्याहरूलाई हामीले निराकरण गर्यौँ भने जनतालाई अनुभूति हुन्छ। किनभने हामीले राजनीतिक क्रान्ति सम्पन्न गरेका छौँ। अब हामीले हाम्रो राजनीतिको निम्ति जिन्दाबाद र मुर्दाबाद भन्नुपर्ने अवस्था छैन, तर हामीले अब आर्थिक क्रान्ति गर्नु छ। त्यो आर्थिक क्रान्ति जबसम्म हामी गर्दैनौँ तबसम्म जनताले आफ्नो परिवर्तनको अनुभूति गर्न पाउँदैनन्। के हो? उनीहरूको आर्थिक आय, उनीहरूको आर्थिक स्तर अगाडि बढाउनको निमित्त, उठाउनको निमित्त हामीले आफ्नो प्रयत्नहरू गर्नुपर्छ। त्यसमा हामी लागौँ। त्यो गर्न सकियो भने अनि जनताले हामीले आन्दोलन गरेर ल्याएको संविधान, हामीले आफ्नै अहिले कानुन बनाउन पाएको अधिकार, त्यो अधिकारको अनुभूति जनताहरूले गर्न पाउनेछन् भन्ने म यहाँहरूसँग सेयर गर्न चाहन्छु। र आज तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र मलाई निम्तो गरेर यहाँ तपाईँहरूसँग यसो दुई चार शब्द बोल्ने अनि नीति तथा कार्यक्रम सुन्ने, बजेट सुन्ने मौका पाइयो। मलाई लाग्छ यो नीति तथा कार्यक्रम यसले गम्भीरतापूर्वक कार्यान्वयन गर्न अगाडि बढोस्। अब तपाईँहरूको छलफल क्रिया अगाडि बढ्ला। हाम्रो प्रदेश सभामा पनि सदन चालु छ। अहिले नीति तथा कार्यक्रम पास भइसकेको छ, बजेट छलफलको क्रममा छ, बजेटका सैद्धान्तिक पक्षहरू छलफल भइरहेका छन्। अब यस पछाडि विनियोजन बजेटहरू छलफल हुन्छ। त्यो आइतबारदेखि हामी मन्त्रालय पछिका बजेटको छलफलको सुरु गर्दैछौँ। त्यो हिसाबबाट यहाँ पनि अब विनियोजित बजेट र अर्थ विधेयक यहाँ टेबल भइसकेको छ। यो बजेट यहाँहरूले छलफल गर्नुहुनेछ र यसलाई पास गरेर आगामी धरानको कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भन्ने विश्वासका साथ म तपाईँहरूलाई पुनः एकपटक हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र तीनटा खास गरेर प्रदेश सरकारसँग सहमति, समन्वय, सहकार्यका साथ सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार अगाडि बढ्ने जुन एउटा हाम्रो धारणा हो त्यो अनुसार अगाडि बढौँ। यसमा सबैको एकताबद्ध तरिकाले धरानलाई विकास गर्न लागि परौँ। यसैमा धरान हाम्रो कल्याण छ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्दै, यहाँहरूसँग सेयर गर्दै म यहाँहरूलाई पुनः हार्दिकतापूर्वक निर्वाचित भएर आउनुभएका मेयर लगायत सम्पूर्ण टिमलाई सम्मान प्रकट गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय सभामुखज्यू। आजको यस सभामा उपप्रमुख श्री ऐन्द्र विक्रम बेगाबाट पेश भएको आर्थिक वर्ष 2079/80 को नीति तथा कार्यक्रममा छलफलका लागि भाग लिन चाहने नगर सभा सदस्यहरूलाई आफ्नो नाम टिपाउन 5 मिनटको समय प्रदान गर्दछु।